यसबाट दुइटै त्यतिखेर गाउँ पञ्चायतका मान्छेहरू मैदी र नलाङका संयुक्त मान्छेबाट यो बाटोको सुरुवात भएको हो।
यो भन्दा नि यो बाटो खन्दाखेरि मसँग थाका ठुक्क पनि पर्यो।
किन नि बुवा?
मेरो दुई हलको मेलो जग्गा खाँदाखेरिमा चाहिँ बिचबाट लगिदिएँ। मैले एक छेउबाट लैजाऊ भन्दा भन्दै उनीहरूले जबरजस्ती, धेरै मान्छे थिए, हामी एउटा गएर बोल्यो है। त्यो गर्दाखेरि दुई हलको मेलोको बिचबाट मुटु बिच मुटुबाट खाँदाखेरि छेउट्याएर लगिदिनुहोस्, साँझबाट लगिदिनुहोस् भन्दा पनि यो बाङ्गो हुन्छ हुँदैन भनेर नटेरेर बिचैबाट काटेर लानु भएको।
अब यो अहिले त्योभन्दा बुझ्न नभ्याउने, बुझ्न नसक्ने जनप्रतिनिधिहरू आइरहेको अवस्था छ। उहाँहरूलाई त्यो इतिहास थाहा पनि छैन, बुझ्न प्रयास पनि गर्नुहुन्न। त्यस कारणले त्यसलाई बङ्ग्याएर तोडमोड गरेर त्यता बजेट पार्न नपरोस् भन्ने को कारणले गर्दाखेरि यसलाई त्यो बाटो हाम्रो होइन भन्ने खालको अभिव्यक्ति आएको होला।
यसरी लिएर गएको बाटो हो। यहाँ एउटा बोर्ड पनि थियो। अब यो बोर्ड अहिले कहाँ पुग्यो, हरायो, के भयो है। यो बोर्डै न यो ससा देउराली मैदी सडक भनेर राखेको बोर्ड थियो। त्यो बोर्ड कहाँ हरायो, अहिलेसम्म यो बाटो यो मैदी सडक हो।
यसमा दुईवटा कुरा लाग्छ मलाई। एउटा कुरो इतिहास थाहा छैन उहाँहरूलाई, होइन? मलाई यो इतिहास थाहा रहन्छ भन्ने कुरो मलाई पनि के अनुभव थियो भने जतिखेर उहाँले उम्मेदवारी दिनुभयो त्यस्तै अन्तर्वार्ता दिनुभएको थियो, मैले कुन कुन बाटोमा तपाईँले कुन कुन बाटोमा महत्त्व दिनुपर्छ भन्दाखेरि त्यो महत्त्व दिनुपर्ने बाटोमा यो माइनस छ। उहाँले यो बाटोको सवालमा मैदी के अरे ससा मैदी सडकको बारेमा बोल्नै भएको छैन। त्यो नबोल्नुको अर्थ के उहाँलाई यो बाटो थाहै थिएन, उहाँ हिँड्नुभएको पनि होइन, उहाँलाई त्यो जानकारी पनि थिएन र अहिले पनि त्यही भ्रममा हुनुहुन्छ।
हामी अहिलेसम्म यसको नामाकरणै मैदी ससा मैदी नामाकरण छ।
भनेपछि हरेक कामहरू हुँदाखेरि यहाँबाट सुरु हुनुपर्ने हो, होइन त?
यहाँबाट यो मेन जिरो पोइन्टै यहीँ हो।
तर
अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरिमा यो जब बहुदल आएर यो कति सालमा हाम्रो मेयरको चुनाव भयो, त्योभन्दा पछाडि एउटा चाहिँ यो रिङ रोड अवधारणा लिएर आएर खनेर सुरुवात परबाट गरियो। त्यो गर्दाखेरि त्यो बाटो पिच हुन गयो। अब यता बजेट भएन, त्यो कारणले गर्दाखेरि यो बाटो पछाडि परेर अहिले उहाँहरूले के गरिदिनु भने यो हाम्रो बाटै होइन, के अरे उहाँबाट हो भनेर चाहिँ हाम्रो रिङ रोड लगेको ठाउँबाट छुटाएर लान बल गर्नुभयो।
र 2045 सालदेखि जनश्रमबाट सुरुवात गरिएको बाटो हो। त्यो स्पष्ट रूपमा चाहिँ यसको इतिहासले बोलिरहेको छ। त्यो खन्न आउने जनताहरू अझै पनि जीवित हुनुहुन्छ। यो सबै कुरो हामीलाई थाहा भएको कुरा हो। अब यसमा चाहिँ कुन ढङ्गले थाहा नभएर बोल्नु भएको छ कि अझ यसलाई गुमराह गर्नको लागि बोल्नु भएको छ, त्यो चाहिँ प्रश्न भएन मलाई।
भनेपछि पहिला पहिला बाटो सफा गर्दा सुरु गर्दाखेरि यहीँबाट गरिन्थ्यो, होइन त? यहीँबाट।
ठ्याक्कै यहीँबाट सुरु ससा मैदी सडक भनेको त अरूको हुँदै होइन नि। मैदी भन्ज्याङबाट अहिले ज्यामिरेसम्म जुन बाटो गएको छ त्यो त पछि खनिएको, योभन्दा धेरै पछि मात्रै खनिएको, बहुदल आइसकेपछि मात्रै खनिएको हो। त यो त पञ्चायती कालमै जनताको श्रमदानबाट चाहिँ खनिएको बाटो हो।
हो।
त्यस कारणले यसलाई कसैले पनि त्यो इतिहासलाई मेटाउन मिल्दैन, मेटाउनु हुँदैन पनि।
अनि किन पछि पार्यो त यसलाई, किन ओझेलमा पार्यो त?
त्यो उहाँहरूको स्वार्थको कुरा हो, यसलाई सबै कुरो जान्ने कुरा भएन। अब अहिले यसलाई छुट्याउन पाएदेखि मैदीमा छिटोभन्दा छिटो बाटो पुर्याउन सकिन्छ भन्ने किसिमको आशयले बोलिया पनि हुनसक्छ, अरू कुरो इतिहास थाहा नभएर बोलिएको पनि हुनसक्छ।
काम छ यही एरियाको व्यक्तित्वहरूले बाटो प्रयोग गर्नुहुन्छ। भूगोल त हाम्रो पर्यो, त्यो मान्छौँ, तथापि पनि अब यो 8 किलोमिटर अगाडि गएर उहाँहरूले बाटो पिच गर्नुहुन्छ, यतापट्टिको अगाडिको सडकहरू छोड्नुहुन्छ। यो चाहिँ मैले पनि बुझ्न सकेको छैन, तर मलाई लाग्छ यो हामी सबैले अपनत्व लिएर हामी सबैको जिम्मेवारी हो भनेर संयुक्त रूपमा अगाडि बढ्दाखेरि चाहिँ सहज हुन्छ। उसले उता आरोप लाउने, उसले उता आरोप लाउने, आखिर ज्वालामुखीले नै अहिले गरिरहेको कामहरू अब सङ्घ र प्रदेशमै केही सहयोगमा काम भइरहेको छ भने हामीले पनि सङ्घ र प्रदेशकै सहयोग नलिकन त यो बाटोलाई सुखै छैन।
सम्पूर्णमा नमस्ते। साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को ससामा छु। ताकि ससाको जुन यो कालुपाण्डे राजमार्ग छ, कालुपाण्डे राजमार्गको यो ससा चौताराबाट तपाईँलाई ब्याकग्राउन्डमा भइरहेको बाटो हो। ससा मैदी भन्ज्याङ अमराई हुँदै दरुङ सडक हो। जति पनि विभिन्न निकायबाट बजेट आउँछ, ससा मैदी भन्ज्याङ र अमराई हुँदै दरुङ फाँटसम्मको बजेट आउँछ, तर काम सुरु गर्दाखेरि यहाँबाट नगरिसकेर माथि माथि कहिले अमराईबाट, कहिले माथि माथि, कहिले धौखोला पारी हुँदै बाटो पिच गर्न थाल्ने अथवा बाटो राम्रो गर्न थाल्ने र बजेट हाल्दाखेरि उताबाट काम गरिसकेपछि यहाँका स्थानीय जनताहरूको लगायत यहाँको वडा सचिवहरूको निकै गुनासो छ।
खास के गुनासो हो त? आज हामी समग्र रूपमा यो बाटोको चर्चा गर्दैछौँ र बाटोमा विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ यो बाटो यस्तो उस्तो भनेर आइरहेका छन् र विभिन्न बाटो मिडियामा आइरहँदाखेरि कहिले विशेष त ज्वालामुखी गाउँपालिकामा विशेष हुँदा आइरह्यो, ज्वालामुखी गाउँपालिका अध्यक्षज्यूले पनि यो बाटो नीलकण्ठ नगरपालिकाको हो, यो हाम्रो बाटो होइन। यहाँका यो जति पनि सामाजिक सञ्जालमा आइरहेका भाइरल बनाइरहेका बाटोहरू नीलकण्ठ नगरपालिकाको 8 को हो र यो नीलकण्ठ नगरपालिका 8 को बाटोलाई लिएर ज्वालामुखी गाउँपालिकामा यो चर्चा भइरहँदाखेरि खास के हो त यहाँको वडाज्यूसँग र अन्य यहाँका स्थानीय बुद्धिजीवी होइन विभिन्न व्यक्तित्वसँग रहेर हामी छोटो कुराकानी गर्दैछौँ। कृपया भिडियो अन्त्यसम्म होला। के छ बाटो, खास के हो समस्या, अब यसको समाधानका लागि उपाय के होलान्, हाम्रा यसलाई चासो दिने व्यक्तिहरूको धारणा के छन् होइन, र अब मान्यज्यूहरूले विभिन्न प्रदेशको स्थानीय तह होस् सङ्घीय सरकारहरूले यसलाई गर्नुपर्ने काम कर्तव्य के के छन् हेर्दै जाउँ।
नमस्कार हजुर, म रामप्रसाद अधिकारी, मेरो ज्वालामुखी वडा नम्बर 3।
हजुरको शुभ नाम?
अहिले म यही ससाको क्षेत्रमा बस्छु।
पूर्व
म पूर्व गाविस अध्यक्ष पनि हो, 54को मैदी गाविसको।
मैदीको।
र अहिले
अब जुन तपाईँ अहिले यो जुन रोडमा बसिरहनु भएको छ यो ससा अमराई, सरी ससा मैदी भन्ज्याङ अमराई दरुङफाट सडक होइन त?
हजुर।
भनेपछि जति पनि यहाँ जनताले गुनासो गरिरहेछन्, नेताजीहरू जुनसुकै नेता आउनुहुन्छ बजेट हाल्नुहुन्छ होइन, यो चाहिँ मैदीकै सडक होइन, यो त नीलकण्ठ नगरपालिकाको सडक हो, यो नीलकण्ठ नगरपालिकाले बनाउनु पर्छ भनिरहँदाखेरि के छ त खास यो इतिहास? यो मैदीको मान्छेले कति मेहनत गरेको थियो, दुःख गरेको थियो, तर अहिले बजेटहरू हाल्दाखेरि सिधै धौखला पारी मात्रै हाल्छन्, मैदीतिर मात्रै हाल्छन्, यहाँ हाल्दैनन् भनिरहेको छ। खास के हो यो मलाई इतिहास बताइदिनु थोरै।
अब इतिहास यसको बताउनु पर्दाखेरि 2045 सालमा जतिखेर जिल्ला पञ्चायत थियो, बहुदल पनि आइसकेको थिएन, त्यतिखेर राजेन्द्र पाण्डे जिल्ला सभापति हुनुहुन्थ्यो। उहाँको र विष्णु प्रताप शाहको संयुक्त प्रयासमा भन्नुपर्छ, यसलाई 30,000 रुपियाँ खाजा खर्चको लागि यो बाटो खन्नको लागि छुट्याइएको थियो। मैदी र नलाङका जनताहरू खाजा खानको लागि मात्रै होइन, खाजा खानको लागि मात्रै त्यति छुट्याइएको थियो।
खाजा खानको लागि, कामको लागि होइन हो।
त्यसबाट दुइटै त्यतिखेर गाउँ पञ्चायतका मान्छेहरू मैदी र नलाङका संयुक्त मान्छेबाट यो बाटोको सुरुवात भएको हो। अब यो अहिले त्योभन्दा बुझ्न नभ्याउने, बुझ्न नसक्ने जनप्रतिनिधिहरू आइरहेको अवस्था छ। उहाँहरूलाई त्यो इतिहास थाहा पनि छैन, बुझ्न प्रयास पनि गर्नुहुन्न। त्यस कारणले त्यसलाई बङ्ग्याएर तोडमोड गरेर त्यता बजेट पार्न नपरोस् भन्ने को कारणले गर्दाखेरि यसलाई त्यो बाटो हाम्रो होइन भन्ने खालको अभिव्यक्ति आएको होला। यसमा दुईवटा कुरा लाग्छ मलाई। एउटा कुरो इतिहास थाहा छैन उहाँहरूलाई होइन, मलाई यो इतिहास थाहा रहन्छ भन्ने कुरो मलाई पनि के हो अनुभव थियो भने जतिखेर उहाँले उम्मेदवारी दिनुभयो त्यस्तै अन्तर्वार्ता दिनुभएको थियो, मैले कुन कुन बाटोमा तपाईँले कुन कुन बाटोमा महत्त्व दिनुपर्छ भन्दाखेरि त्यो महत्त्व दिनुपर्ने बाटोमा यो माइनस छ। उहाँले यो बाटोको सवालमा मैदी के अरे ससा मैदी सडकको बारेमा बोल्नै भएको छैन। त्यो नबोल्नुको अर्थ के उहाँलाई यो बाटो थाहै थिएन, उहाँ हिँड्नुभएको पनि होइन, उहाँलाई त्यो जानकारी पनि थिएन र अहिले पनि त्यही भ्रममा हुनुहुन्छ। र 2045 सालदेखि जनश्रमबाट सुरुवात गरिएको बाटो हो, त्यो स्पष्ट रूपमा चाहिँ यसको इतिहासले बोलिरहेको छ। त्यो खन्न आउने जनताहरू अझै पनि जीवित हुनुहुन्छ। यो सबै कुरो हामीलाई थाहा भएको कुरा हो। अब यसमा चाहिँ कुन ढङ्गले थाहा नभएर बोल्नु भएको छ कि अथवा यसलाई गुमराह गर्नको लागि बोल्नु भएको छ, त्यो चाहिँ प्रश्न भएन मलाई।
भनेपछि पहिला पहिला बाटो सफा गर्दा सुरु गर्दाखेरि यहीँबाट गरिन्थ्यो होइन त? यहीँबाट।
ठ्याक्कै यहीँबाट सुरु ससा मैदी सडक भनेको त अरूको हुँदै होइन नि। मैदी भन्ज्याङबाट अहिले ज्यामिरेसम्म जुन बाटो गएको छ त्यो त पछि खनिएको, योभन्दा धेरै पछि मात्रै खनिएको, बहुदल आइसकेपछि मात्रै खनिएको हो। त यो त पञ्चायती कालमै जनताको श्रमदानबाट चाहिँ खनिएको बाटो हो।
हो।
त्यस कारणले यसलाई कसैले पनि त्यो इतिहासलाई मेटाउन मिल्दैन, मेटाउनु हुँदैन पनि।
अनि किन पछि पार्यो त यसलाई, किन ओझेलमा पार्यो त खास?
त्यो उहाँहरूको स्वार्थको कुरा हो, यसलाई सबै कुरो जान्ने कुरा भएन। अब अहिले यसलाई छुट्याउन पाएदेखि मैदीमा छिटोभन्दा छिटो बाटो पुर्याउन सकिन्छ भन्ने किसिमको आशयले बोलिया पनि हुनसक्छ, अरू कुरो इतिहास थाहा नभएर बोलिएको पनि हुनसक्छ,
पल्लो बाटो जुन पिच भयो नि त्यो कारणले पनि हुनसक्छ होइन?
त्यसो पनि हुनसक्छ। अब त्यो म
झन्डै यहाँबाट मैदी भन्ज्याङसम्म 2 किलोमिटर रहेछ होइन, यो 2 किलोमिटरले उता 2 किलोमिटर थप्न सकिन्छ कि भने?
तर जहाँसम्म भए पनि इतिहासलाई मेट्नु हुँदैन। ससा मैदी सडक भनेको यही देउरालीबाट जाने सडक नै ससा मैदी सडक हो र
अब बजेट हाल्दाखेरि यहीँबाट काम गर्दा यहीँबाट गर्नुपर्छ भने तपाईँहरूको
यहीँबाट सुरुवात गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता पनि यसैबाट सुरुवात हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यहाँको जनप्रतिनिधिहरूको कदम नपुग्या हो त त्यसो भए?
अब उहाँहरूले प्रयास गरिरहेको मैले सुनिरहेको छु, विवाद भइरहेको कुरा पनि सुनिरहेको छु। त्यो विवादलाई विवादको रूपमा नराखेर यसलाई समाधानतर्फ जानुपर्छ। आखिरी मैदीका जनताहरू यो बाटो पिच भइसकेपछि हिँड्ने बाटो यही नै हो, छोटो बाटो पनि यही पर्छ। धादिङ सडकमा जानको लागि ज्यामिरे भन्ज्याङबाट घुमेर आउनुभन्दा सिधै मैदी भन्ज्याङबाट सिधै जाने बाटो नै यही हो। यसलाई गुमराह गर्न मिल्दैन। सानातिना रकमका कुराहरूमा तछाड मछाड गर्नुपर्ने, विवाद गर्नुपर्ने कारण होइन। यसलाई समेटेर लैजानुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि ज्वालामुखीले यो के अरे नगरपालिकाको बाटो भन्ने, नगरपालिकाले यो ज्वालामुखी मान्छे हिँड्ने बाटो भनेपछि अब कसले गर्ने त यो?
ज्वालामुखीले मेरो होइन भन्नै मिल्दै मिल्दैन। इतिहास साक्षी छ। ज्वालामुखीको अहिले साबिक मैदीका जनताहरू आएर, नलाङकै जनताहरू आएर त खनेको त ज्वलन्त उदाहरण नै छ। यो इतिहासले बोलिरहेको छ। यो कुरालाई चाहिँ होइन छैन भन्नै मिल्दैन। यो मैदीको बाटो होइन भन्नै मिल्दैन यो कुरो।
अब जुन भनेपछि अब आगामी बजेटमा ज्वालामुखीले होस्, नीलकण्ठले होस्, यहाँबाट काम गर्दा यहाँबाट सुरु गर्नु पर्यो।
सुरु गर्नुपर्छ, यसलाई समेटेर लैजानुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।
सो नाम?
मेरो होमबहादुर कोइराला, मुरली भन्ज्याङ। अब अहिले त नीलकण्ठ 8 ससाटार, मेरो बस्ती यही ससाटारमै हो, म पुरानो बासिन्दा हुँ।
अब यो बाटोको कुरा आइरहेछ बुवा, बाटो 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 होइन, जस मैदी जाने बाटो पुरानो बाटो यही हो, हजुरको पनि जग्गा त्यही हो।
हजुर, मेरो अब यो बाटो यो भन्दा नि यो बाटो खन्दाखेरि मसँग थाका ठुक्क पनि पर्यो।
किन नि बुवा?
मेरो दुई हलको मेलो जग्गा खाँदाखेरिमा चाहिँ बिचबाट लगिदिएँ, मैले एक छेउबाट लैजाऊ भन्दा भन्दै उनीहरूले जबरजस्ती, धेरै मान्छे थिए, हामी एउटा गएर बोल्यो है। त्यो गर्दाखेरि दुई हलको मेलोको बिचबाट मुटु, बिच मुटुबाट खाँदाखेरि छेउट्याएर लगिदिनुहोस्, साँझबाट लगिदिनुहोस् भन्दा पनि यो बाङ्गो हुन्छ हुँदैन भनेर नटेरेर बिचैबाट काटेर लानु भएको। त्यसरी लिएर गएको बाटो हो। यहाँ एउटा बोर्ड पनि थियो। अब यो बोर्ड अहिले कहाँ पुग्यो, हरायो, के भयो है। यो बोर्डै न यो ससा देउराली मैदी सडक भनेर राखेको बोर्ड थियो, त्यो बोर्ड कहाँ हरायो। अहिलेसम्म यो बाटो यो मैदी सडक हो। हामी अहिलेसम्म यसको नामाकरणै मैदी ससा मैदी नामाकरण छ।
भनेपछि हरेक कामहरू हुँदाखेरि यहाँबाट सुरु हुनुपर्ने हो होइन?
यहाँबाट यो मेन जिरो पोइन्टै यहीँ हो।
तर
अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरिमा यो जब बौद्धलाई आएर यो कति सालमा हाम्रो मेयरको चुनाव भयो, त्योभन्दा पछाडि एउटा चाहिँ यो रिङ रोड अवधारणा लिएर आएर खनेर सुरुवात परबाट गरियो। त्यो गर्दाखेरि त्यो बाटो पिच हुन गयो। अब यता बजेट भएन, त्यो कारणले गर्दाखेरि यो बाटो पछाडि परेर अहिले उहाँहरूले के गरिदिनु भने यो हाम्रो बाटै होइन, के अरे उहाँबाट हो भनेर चाहिँ हाम्रो रिङ रोड लगेको ठाउँबाट छुटाएर लान बल गर्नुभयो। तर यसको मेन वास्तविकता भनेको यो त पञ्चायत कालमा यो जनश्रमदानबाट खनेको बाटो हो, यो मैदीको बाटो हो। हामीले विरोध गऱ्यौँ हाम्रो जग्गा खायो भनेर। त्यो गर्दा पनि जबरजस्ती त्यो बेलाको पञ्चायतले पनि अब हामी निमुखा जनतै भन्नुपर्छ, पेलेर लान हो, छेउबाट लैजानुहोस् भन्दा पनि माझबाट मेरो गएर अहिले पनि हेर्न सक्नुहुन्छ, दुई हलको मेलो जग्गाबाट बिच मुटुबाट काटेर लानु भएको, मलाई ताकुर माकुर समेत गरेर लिएर जानुको बाटो हो।
त्यतिखेर दिनुभयो अहिले
अब बाध्य भएँ सबैले, अब दाजुभाइले पनि बाटै लाने, विकासै हो, विकास किन रोक्ने, छोडिदिए भनेर मैले छोडिदिएँ।
विकास होला राम्रो होला भनेर,
अझै पनि मेरो झन्डै एक रोपनी जग्गा बाटोमा छ।
तर अहिले सब काम गर्दाखेरि परबाट गरिदियो यो बाटोलाई।
अहिले परबाट गरिदिए हामीले यो पछि यो उसमा आएपछि रिङ रोड अवधारणाबाट रिङ रोडबाट जाने यो 14 वडालाई छुवाउने भन्ने बाटो पहिला खनियो र पिच भयो त्यहाँसम्म मैदी भन्ने ठाउँसम्म। त्यसकारण उहाँहरूले के गरिदिनु भयो भन्दा यो 2-3 किलोमिटर पर्छ होला, यो छोटो हुने कारणले उता बजेट तन्काएर उता भ्याउनको लागि यो हाम्रो बाटो होइन भन्नुभएको हो। मेन बाटो वास्तविक चाहिँ इतिहास चाहिँ यही हो,
यही हो, त्यही पनि ओझेल पर्यो अहिले।
ओझेल पारेका छन्।
अब के भन्नुहुन्छ त अब मान्यज्यू होस् या नगरपालिका मेयर होस्,
अब मान्यज्यूले आँखापट्टि हालेर बोल्नु भएको छ कि के गर्नु भएको छ, उहाँको बुवाले समेत आएर खन्नु भएको छ। उहाँको बुवालाई सोद्धा पनि थाहा हुन्छ यो कहाँबाट सुरुवात भयो भन्ने कुरो।
अध्यक्षज्यूलाई के भन्नुहुन्छ, पालिका अध्यक्षज्यूलाई?
अब पालिका अध्यक्षज्यूलाई के भन्ने, उहाँ कसरी कुन रूपले के भनेर बोल्नु भएको हो? उहाँ हिँड्नै नपर्ने भएर हो कि? यदि त्यसो हो भने उहाँहरूले यो बाटो नआइकन अब माथिबाट झोलाबाट जाउने, ढोला ढोलै हिँड्नुहुन्छ, उहाँहरूको यो बाटो होइन भने यो बाटो मेन मैदीको अहिले मात्रै होइन, हाम्रो बाउबाजेको पालामा यहाँ मूल बाटो थियो, त्यही मूल बाटो कायम गरेर लिएर गएको बाटो हो।
ल हुन्छ बुवा, हस् धन्यवाद।
हस् त।
अधिकांश यही एरियाको व्यक्तित्वहरूले बाटो प्रयोग गर्नुहुन्छ। भूगोल त हाम्रो पर्यो, त्यो मान्छौँ, तथापि पनि अब यो 8 किलोमिटर अगाडि गएर उहाँहरूले बाटो पिच गर्नुहुन्छ, यतापट्टिको अगाडिको सडकहरू छोड्नुहुन्छ। यो चाहिँ मैले पनि बुझ्न सकेको छैन, तर मलाई लाग्छ यो हामी सबैले अपनत्व लिएर हामी सबैको जिम्मेवारी हो भनेर संयुक्त रूपमा अगाडि बढ्दाखेरि चाहिँ सहज हुन्छ। उसले उता आरोप लाउने, उसले उता आरोप लाउने, आखिर ज्वालामुखीले नै अहिले गरिरहेको कामहरू अब सङ्घ र प्रदेशमै केही सहयोगमा काम भइरहेको छ भने हामीले पनि सङ्घ र प्रदेशकै सहयोग नलिकन त यो बाटोलाई सुखै छैन। अब वडाकै बजेटले त 30-35 लाखले त वडाको बजेट हुन्छ, त्यसमा पनि हामीसँग यति धेरै मान्छे जन्मिनु अगाडिदेखि जन्मेपछिसम्मका जिम्मेवारीहरू, पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरामा हामीले हेर्नुपर्ने हुन्छ। एउटै सडकलाई भए जति बजेट सबै खन्याउँदा पनि हाम्रो बजेटले यो बन्नेवाला छैन। त्यो कुरा चाहिँ यथार्थ रूपमा सबैले बुझिदिनु पर्यो। त्यही माथि अब सङ्घ र सङ्घले वैकल्पिक राजमार्गको रूपमा, प्रदेशले आफ्नो महत्त्वपूर्ण राजमार्ग मार्गको रूपमा चाहिँ आफ्नो प्रादेशिक सडकको प्लानमा पनि उहाँले समावेश गर्नुभएको छ। काम गर्ने बेलामा चाहिँ अब समयमा नभइराख्दाखेरि यो समस्या सबैले भोग्नु भएको छ। अब पीडा बुझेका छौँ, तथापि पनि यो स्रोत व्यवस्थापन गर्ने र स्रोत व्यवस्थापन सँगसँगै टाइममा काम गराउन सक्ने अवस्था सबैबाट पहल कदमीबाट हुने हो भने अब यो समस्या हुँदैन थियो। अब तथापि पनि हामीले हाम्रो तर्फबाट गर्ने काम गरिराखेका छौँ। धन्यवाद।